गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। वन्दे देव उमापति सुरगुरु वन्दे जगत्कारणं वन्द्यं पञ्चकभूषणं मृगधरं वन्द्यं पशूनां पतिं वन्दे सूर्यशशाङ्कनयनं वन्द्यं मुकुन्दं प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्द्यं शिवं शङ्करं। शिव बाबाको पाउमा नमन गर्दै आज केही शब्द अगाडि सार्न गइरहेको छु। आज म के भने परमात्मा भनेको सर्वव्यापक। पहिला परमात्माको परिचय गरौँ। परमात्मा सर्वव्यापक, सर्वशक्तिमान। परमात्माको परिचय गर्न पर्दा ब्रह्मतत्व सर्वव्यापक, सर्वशक्तिमान, नित्य निरन्तर विश्व ब्रह्माण्डमा व्याप्त ब्रह्मको परिचय। अहमेव समव्याघ्रे नान्यद् यत् सतसत परम पश्यतः युधेच्चत्यु युवा शिष्य शुभहं हृदयर्थ यत् प्रतीयेत न प्रतीयेत चात्मनि तदिध्यात्मात्मनो माया यथा भास यथा तम। चतुश्लोकीय भागवत। भागवतको मुख्य रहस्य नै यही हो। यसको अर्थ के भने यो जगतको सृष्टि हुनुभन्दा अगाडि केही पनि थिएन। यहाँ एउटा ब्रह्मको तेज मात्र, ब्रह्म शक्ति मात्र व्याप्त थियो। त्यो न सूर्य चन्द्र न थूल सूक्ष्म केही पनि थिएन। परमात्माको शक्ति मात्र उदयमान थियो। त्यो परमात्मालाई जब सृष्टि गर्ने विचार भएपछि परमात्माले यो जगतको सृष्टि गर्नुभयो। त्यो सृष्टि त्यही बेला निक्लेको विधान, सृष्टि विधान वेदव्यासले पछि लिपिबद्ध बनाएर जसको नाम वेद राखे। वेद त्यही हो जो वेदव्यासले लिपिबद्ध गरिदिनु भएको वेद। यो जगतको सृष्टि हुनुभन्दा अगाडि फुरण भएका शब्द सृष्टि विधान हो। त्यो शास्त्र श्रीमद् भागवतको कथा अनुसार, पुराणको उद्घोष अनुसार। र त्यस्तो परमात्माले यो जगतको सृष्टि गरिसकेपछि यहाँ के थियो भने, यहाँ जब सृष्टि यो चराचर जगतमा विभिन्न किसिमका सृष्टिका पदपदार्थहरू देखा परे। ती के हुन् त? ती देख्न मात्रै हुन्। तदिध्यात्मात्मनो माया यथाभास यथातम। त्यो देखिए तापनि ती क्षणिक मात्र हुन्, अन्ततोगत्वा परमात्मा मात्रै व्याप्त हो। यसले चाहिँ त्यो कुरो सङ्केत गर्यो। त्यस्तो परमात्माको शक्ति। अब के भनौँ, ईश्वर सर्वभूतानां हृदय अर्जुन तिष्ठति। हे अर्जुन, श्री कृष्णले श्रीमद् भागवत गीतामा भन्नुभएको छ, ईश्वर सर्वभूतानां हृदय अर्जुन तिष्ठति भ्रमयन् सर्वभूतानि यन्त्ररूढानि मायया। जो सवारी साधन चालकले चलाउँछ नि, हो त्यस्तै गरी त्यो परमात्माले यो देहमा रहेर यसलाई परिचालन गर्ने हो। यन्त्ररूढानि मायया, सबै खटन उसैको हो, यहाँ कसैको केही चल्दैन, कसैको केही आँखाका परेला मात्रै झिम्किँदैनन्, रुखको पात हल्लिँदैन परमात्माको इच्छा बेगर। त्यस्तो शक्तिशाली परमात्मा, विश्व ब्रह्माण्डमा व्याप्त, सर्वशक्तिमान, नित्य निरन्तर त्यस्तो परमात्मा। ईश्वर अंश जीव अविनाशी, यो बोल्नेवाला जीव पनि त्यसैको अंश हो। यो बोल्नेवाला जीव त्यसैको अंश, ऊ अंश अंशीको अंश, यो बोल्नेवाला जीव ईश्वर अंश जीव अविनाशी, तत्त्वम पदार्थ परमात्मा जीवका, त्यो जीवको त्यो यो जीव त्यो परमात्माको तत्त्व हो। अब यहाँ किन यस्तो व्यापक परमात्मा अनि यति धेरै यो संसारमा हेरौँ, यति धेरै तीर्थ छन्, यति धेरै हजारौँ हजार लाखौँ लाख तीर्थहरू छन्, अनि यति धेरै विधानहरू छन्, पर्वहरू छन्, यति भागवत लगायतका यति पुराणहरू छन् जसले परमात्माको व्याख्या गरेको छ, यति व्याख्याकार छन् र सबै भक्तहरूमा रुचि पनि त्यत्तिकै छ। एउटा परमात्माको पर्व परेको समयमा लाखौँ लाख भक्त लामबद्ध बनेर कठिन परिश्रमका साथ तीर्थाटन गरेका छन्। तर परमात्माको प्रत्याभूति किन भएन? प्रश्न यही हो। त्यस्तो परमात्माको शक्ति त भनिसकियो, त्यस्तो परमात्माको शक्ति यो जीव, यो देह अथवा यो देह, यो जीव पनि, यो मानव पनि त्यत्तिकै भक्तिमा आबद्ध छ, ज्ञानमा आबद्ध छ, प्रबुद्ध छ, ज्ञानमा तदारुकता देखाइरहेको छ। तर प्रत्याभूति किन भएन? किन भएन प्रत्याभूति? प्रश्न यही हो। यही प्रश्नको हल गर्नु छ। किन भएन प्रत्याभूति? हुन पर्छ नि। अब यो प्रश्नको हल गर्नु छ। तपाईँ हामी सबैले यसको हल गर्नु छ। किन प्रत्याभूति भएन? मैले त निकै ठुलो प्रयत्न गरेकै छु, तीर्थाटन गरेकै छु, अनि पर्व पर्वमा नीति नियमभित्र बसेकै छु, तर प्रत्याभूति किन भएन? परमात्माको प्रत्याभूति भन्ने एउटा प्रश्न छ। अब फेरि यसो भनिएको छ है, अभिज्ञाते परे तत्त्व शास्त्राभि तिस्ते निष्फल। यो विवेक चूडामणि जो शङ्कराचार्यले भाष्य गरेर यहाँ टीका गर्नुभयो, यो हुन त यी शब्द उही अपौरुषीय शब्द हुन्। अपौरुषीय शब्द भनेको ऋषि महर्षिहरू मन्त्र स्रष्टा होइनन्, मन्त्र द्रष्टा मात्रै हुन्। मन्त्रद्रष्टा हुन्, स्रष्टा होइनन्। यी त अपौरुषीय परमात्माबाट बनेका शब्द हुन्। र त्यो शब्दले के भन्यो भन्दाखेरि शास्त्र यो अभिज्ञाते परे तत्त्व शास्त्राभि तिस्ति निष्फल। अभिज्ञाते जुन जुन शास्त्रले परमात्माको प्रत्याभूति गर्न सक्दैन त्यो शास्त्र निष्फल छ, त्यो शास्त्रै होइन। अभिज्ञाते परे तत्त्व शास्त्राभि तिस्ति निष्फल, त्यो शास्त्रै होइन। परमात्माको प्रत्याभूति गर्न नसक्ने शास्त्र शास्त्र होइन भन्यो। कसले? अपौरुषीय शब्द, अपौरुषीय शब्दले भन्यो। अनि अर्को विज्ञाते विपरे तत्त्व शास्त्राभि त्यस्तै निष्फल। हेर्नुहोस् है, जब परमात्माको प्रत्याभूति हुन्छ नि, त्यो शास्त्र पनि निष्फल छ। कसो किन यो त अलिकति बुझ्न कठिन भयो नि। परमात्माको प्रत्याभूति दिन नसक्ने शास्त्र निष्फल हो। परमात्माको प्रत्याभूति भइसकेपछि फेरि त्यो शास्त्र पनि निष्फल। विज्ञाते विपरे तत्त्व शास्त्राभि तिस्ते निष्फल, त्यो शास्त्र पनि निष्फल हो। यो त अलिकति यो शब्दले अन्योलता देखायो कि बुझ्न सकिएन। यो कुरा केही प्रश्न पार्नै पर्ने हो कि भन्ने पनि यहाँ कुरो देखा पर्छ। हो, परमात्माको प्रत्याभूति भइसकेपछि यो शास्त्र कामै छैन। परमात्माको प्रत्याभूति दिन नसक्ने शास्त्र शास्त्रै होइन। परमात्माको प्रत्याभूति भइसकेपछि त्यो शास्त्र काम छैन। अविज्ञाते परे तत्त्व शास्त्राभि तिस्ते निष्फल, विज्ञाते परे तत्त्व शास्त्राभि तिस्ते निष्फल। किन? यहाँ हजारौँ दीप, लालटिन, माइन्टोल, मोमबत्ती, बिजुलीको सहारा लिनुपर्छ। कुन बेलासम्म? जबसम्म सूर्यनारायणको उदय हुँदैन। सूर्यनारायणको उदय भएपछि यी सबै निष्फल छन्, यिनको काम छैन। त्यति शक्तिशाली सूर्यनारायण जस्तो, बत्तीका अगाडि सूर्यनारायण जस्तो, जब सूर्यनारायणको उदय हुन्छ नि, यहाँ मोमबत्तीको काम छैन। विज्ञाते विपरे तत्त्व शास्त्राभि त्यस्तै निष्फला, यो शास्त्रको काम छैन। यो शास्त्रभन्दा हजारौँ हजार गुणा परमात्माको प्रत्याभूति त्यति गुणा माथि छ, त्यति पावरफुल छ, त्यति शक्तिशाली छ परमात्माको प्रत्याभूति। यसले यो कुरो भन्यो। अब यो हो कि होइन, हो कि होइन यो कुरो कसी पनि लाउनु पर्यो नि। शास्त्रलाई नै जस्तो च्यालेन्ज गर्यो, जस्तो एउटा नदी पार गर्नु छ, डुङ्गाको सहारा लिएर गइन्छ, डुङ्गा नभइकन पार तर्न सकिन्न। जब पार तरिसकेपछि डुङ्गाको नि काम छैन। विज्ञाते विपरे तत्त्व शास्त्राभि त्यस्तै निष्फल। यहाँबाट ठुलो सहरमा जानलाई सवारी साधनको आवश्यक पर्छ। जब उहाँ पुगिसकेपछि त्यो सवारी साधन काम लाग्दैन। विज्ञाते विपरे तत्त्व शास्त्राभि त्यस्तै निष्फल, त्यही हो। त्यसरी बुझौँ। अनि अब प्रत्याभूति भएन कसरी बुझ्ने त? शास्त्रले प्रत्याभूति गर्न सकेन। यो शास्त्र यति विद्या यति अध्ययन गर्दा गर्दै मैले प्रत्याभूति गर्न सकिनँ। यहाँ प्रश्न यहाँ छ है, किन सकिनँ? शब्दजाल महारण्य चित्त भ्रमण कारण। शब्दजाल महारण्य चित्त भ्रमण कारण। शब्दजाल भनेको यो हो, शास्त्र भनेको यो हो। यो चित्तलाई भ्रमण कारण, चित्त भ्रमण कारण। चित्तलाई यो भ्रमण गराइदिन्छ। कता के गरौँ, कसो गरौँ, कहाँ दोमन गराइदियो, चित्त भ्रमण गराइदियो, चित्तलाई अस्थिर बनाइदियो। शास्त्र यो शास्त्रको जालले, विद्या जालले। जस्तो ठुलो जङ्गलमा परियो भने के हुन्छ? पूर्व पश्चिम उत्तर दक्षिण कता केही थाहा हुँदैन, अन्धकार हुन्छ, दिउँसै अन्धकार हुन्छ। त्यस्तै शब्द जालमा परेपछि मान्छेको बुद्धि विचार हराइदिन्छ। यो गरौँ कि त्यो गरौँ, त्यो गरौँ कि यो गरौँ, ऊ देख्दा ऊ ठुलो, ऊ देख्दा ऊ ठुलो, ऊ देख्दा ऊ ठुलो। किन के गर्ने त? त्यसो भए त्यही भन्यो, शब्दजाल महारण्यम चित्तम चित्त ब्रह्मण कारणम अत प्रयत्न ज्ञातव्य तत्त्व ज्ञातत्वमात्मन। शब्दजालमा पर्नभन्दा विवेक चूडामणि शङ्कराचार्यले यो टीका यहाँ राखिदिनु भयो। शङ्कराचार्य, गुरु शङ्कराचार्यले अत प्रयत्न ज्ञातव्य तत्त्व ज्ञातत्वमात्मन, अथ प्रयत्न गर र असल एउटा लिडर चुन, गुरु जहाँ हेर, ज्ञातालाई समात र वास्तविकता कुरो बुझ, शब्दजालमा पर्दै नपर। शब्दजालमा पर्यो भने तिम्रो चित्त भ्रमण हुन्छ, शब्दजालमा नपर। विद्यालाई नै अविश्वास गरेको हो त, यस्तो ठुलो विद्यालाई नै अविश्वास गरेको हो त भन्ने प्रश्न पनि यहाँ आउँछ है। विद्यालाई अविश्वास गरेको हो कि होइन? शास्त्रले के भन्यो? विज्ञाते विपरे तत्त्व शास्त्राभि तिस्ति निष्फल। जब परमात्माको प्रत्याभूति भइसकेपछि शास्त्र निष्फल छ, शास्त्र काम छैन भनिसक्यो। विज्ञाते अभिज्ञाते परे तत्त्व शास्त्राभि तिस्ति निष्फल। जब परमात्माको प्रत्याभूति गर्न सक्दैन त्यो शास्त्र निष्फल छ। जब परमात्माको प्रत्याभूति गरिसकेपछि पनि शास्त्र निष्फल छ भनिसक्यो। अनि यो विवेक चूडामणिमा यो कुरा भनिसक्यो, शङ्कराचार्यले उद्घोष गरिसक्नुभयो। शङ्कराचार्यले यो टीका यहाँ समावेश गर्नुभयो, उहाँको मौलिकता होइन त्यो। किन भन्दा अघि नै मैले भनिसकेँ, ऋषि महर्षिहरू मन्त्र स्रष्टा होइनन्, द्रष्टा मात्रै हुन्, देख्नेवाला हुन्, बनाउनेवाला होइनन्। उनले देखे मात्रै, बनाएका होइनन्। त्यसैले यो शब्द अपौरुषीय शब्द हो यो शब्द। अब त्रिगुणा विषया वेद निस्त्रगुण भवार्जुन, कृष्ण भगवानले अर्जुनलाई भन्नुभएको छ, आफ्ना सखा साथी मित्र अर्जुनलाई भन्नुभएको छ, त्रिगुणा विषया वेद, यो वेद अथवा शास्त्र त्रिगुणबाट बद्ध छ, त्रिगुण छ, त्रिगुणातीत, त्रिगुण छ, बद्ध छ, तर तिमी गुणातीत छौ, तिमी गुणभन्दा माथि छौ, सत्व रज तम गुण, तिमी गुणातीत छौ भनेर भन्नुभयो। तिमी गुणातीत छौ। गुणातीत गुणभन्दा माथि भएकोले, गुण त्रिगुण बद्ध भएकोले गुणातीतको पहिचान गर्न सक्दैन, सक्दैन। गुणातीतलाई गुणाधीशले प्रत्याभूत गर्न सक्दैन। यथार्थ कुरो यो। शास्त्रले परमात्मालाई देखाउन सक्दैन, देखाउँछ, घुमाएर देखाउँछ, घुमाएर। अह, कसरी घुमाउँछ शास्त्रले, कसरी घुमाएर देखायो? प्रश्न त यहाँ झन् जटिल देखा पर्यो। शास्त्रले परमात्मा देखाउन सक्दैन भन्ने कुरो त जटिल आयो, यहाँ जटिल देखा पर्यो। कसरी घुमाउँछ? हो, गुणातीतलाई गुणाधीशले देख्न सक्दैन, बुझ्न सक्दैन भन्ने कुरो यहाँ देखा पर्यो। यहाँ के भन्यो? मथित्वा चतुर् वेदान सर्वशास्त्राणि चैव हि। चार वेदलाई मन्थन गरे, मथित्वा चतुरो वेदान, चार वेदलाई मन्थन गरे। सारस्तु योगीभिर्पितस, सार वस्तु योगीले निकाले, योगी पितस पिए, तक्रम पिबन्ति पण्डित।
अहिले शास्त्रको व्याख्या जति पनि गरेका छन् नि पण्डितहरू, तक्रम पिबन्ति पण्डित, सार वस्तु यहीँबाट निक्लेको हो। तक्रम भनेको मोही, मोहीबाट घिउ निक्लेको हो। यही मोही खाँदा घिउ खाइन्छ, घिउको अंश खाइन्छ भन्दै मोही पिइरहेका छन्। तर मोहीमा घिउ छैन, छैन, छैन मोहीमा घिउ। सारस्तु योगी भिरपितस तक्रम पिबन्ति पण्डित। व्याख्याकारहरूले तक्रम मोहीबाटै घिउ निक्लेको हो, यही हो घिउ निक्लेको ठाउँ भन्दै मोही पिएका छन्। तर मोहीमा घिउ छैन। शास्त्रमा परमात्माको प्रत्याभूति गर्न सकेन, परमात्मालाई देख्न सकेन, देख्न सकेन। शब्दजाल महारण्य चित्त भ्रमण कारण अथ प्रयत्न ज्ञातव्य तत्त्व ज्ञातत्वमात्मन। प्रयत्न गरेर परमात्माको प्रत्याभूति गर, गुरुलाई हेर, गुरु समात। तत्त्वज्ञान तत्त्वमात्मन, तत्त्वज्ञानी गुरुलाई समात र गुरुबाट परमात्माको प्रत्याभूति गर। विवेक चूडामणि त्यसरी भन्यो। तपाईलाई किन प्रत्याभूति भएन? प्रत्याभूति किन भएन तपाईँलाई? प्रश्न यही थियो। यति दुःख गर्दा, यति प्रयत्न गर्दा किन प्रत्याभूति भएन? यस्तो व्यापक परमात्माको प्रत्याभूति किन गर्न सकिएन त भनेर जब यहाँ हाम्रो प्रश्न थियो। र अर्को कुरो, अझै यथार्थ कुरो, कसलाई प्रत्याभूति हुने, कसलाई हुने प्रत्याभूति? अष्ट दश प्राणम धर्म धर्मौ चक्रे विमानौ रथिनम च जीवम। यो त जीवको रथ हो, जुन बोल्नेवाला जीव छ नि, जीवको रथ हो। तपाईँ हाम्रो सवारी साधन, गाडी घोडा ब्याग भए जस्तै यो जीवको यो रथ हो। रथले ड्राइभरको परिचय दिन सक्दैन, गाडी घोडाले ड्राइभरको परिचय दिन सक्दैन। ड्राइभरको इसारामा हिँड्ने चिज हो सवारी साधन, न कि गाडी घोडाले ड्राइभरको परिचय दिन सक्दैन। विमानले चालकको परिचय दिन सक्दैन। चालकको इसारामा हिँड्ने चिज हो विमान। त्यस्तै यो चालक भनेको बोल्नेवाला जीवको इसारामा हिँड्ने चिज हो, हिँडिरहेको छ। चालकले जहाँ लग्यो त्यहीँ जान्छ। चालकले छोड्यो यो सकिन्छ, चालकले छोड्यो भने यो मुर्दा हुन्छ। यो जीव चालक हो, यो जीवको उपाधि गरेको यसले उपाधि हो। यो जीवले उपाधि बनाएर यो चलेको छ। आँखाका परेला हल्लेका छन्। जब जीवले छोडेपछि यो तत्काल मुर्दा हुन्छ, भ्रष्ट नष्ट भ्रष्ट हुन्छ। अब यसले जीवको विषयमा केही भन्न सक्छ? यसले रथले सवारी साधनले चालकको विषयमा केही भन्न सक्छ? सक्दैन। यसले प्रत्याभूति गर्दैन, किन यो कहाँको जीव, कहाँको यो उपाधि। ब्रह्मरूपम चतुर्थम भन्यो, यो त ब्रह्मको रूप हो एउटा, चतुर्थ रूप। एको ब्रह्म द्वितीय नास्ति। के हो त ब्रह्मरूपम चतुर्थम? हो यही हो। यो ब्रह्मरूपम चतुर्थम भनेको यही हो। यसलाई उपाधिलाई ब्रह्मको रूप बनियो, चतुर्थम रूप। यथार्थता एको ब्रह्म द्वितीय नास्ति हो नि। के हो त यो ब्रह्मरूपम चतुर्थम? प्रश्न यहाँ छ, केही प्रश्न यहाँ देखा परे। ब्रह्मरूपम चतुर्थम भनेको ब्रह्मको जस्तो उदाहरण, हिजो गङ्गा स्नान गर्न म गएको थिएँ। गङ्गा स्नानमा कोसित बाजीका तिनवटा छोरा, म एकजना।
गङ्गा स्नान गर्न गएका थियौँ। हामी कतिजना गइयो? चारजना। बाँझीका तिनवटा छोरा, म एकजना, चारजना गएका थियौँ। अब भन्दा त चारजना हुन् नि, तर बाँझी कसलाई भन्छन्? जसका सन्तान उत्पादन हुँदैन उसलाई बाँझी भन्छन्। हो, त्यस्तै त्यो ब्रह्मको रूप भनेको जो देख्न छ, भन्न छ, गन्दा छैन। यो उपाधि भन्दा छ परन्तुमा छैन, परिमाणमा छैन। गन्दा छ, भन्दा छ, गन्दा छैन। आज छ भोलि छैन। यसलाई के को छ भन्ने, के को गणना गर्ने? भन्दा छ, यो उपाधि भनेको भन्दा हुन्छ, गन्दा हुँदैन। हो, त्यही हो ब्रह्मरूपम चतुर्थम भनेको कारण त्यही हो। गन्दा छ, भन्दा छ, गन्दा छैन। उपाधि भनेको त्यही हो। यो ब्रह्म भनेको निराकार स्वरूप हो, साकार स्वरूप सबै उपाधि हुन्, क्षणिक छन्, केही समयपछि छैन। भनेपछि अब यसले कसरी प्रत्याभूति गर्न सक्छ त? कसरी सक्छ? प्रत्याभूति गर्न सक्दैन। अब कसले सक्छ त? कसले सक्छ प्रत्याभूति गर्न? कसले सक्छ प्रत्याभूति गर्न? यो शरीरले त सकेन। यो पञ्चमहाभूत हो। जीवले छोड्ने बित्तिकै तत्काल भ्रष्ट नष्ट भएर तत्काल मुर्दा हुन्छ। आँखाको परेला आफूले झिमिक्क गर्न सक्दैन। यसले कसरी परमात्माको प्रत्याभूति गर्छ? गर्दैन, सक्दैन। यसको त्यहाँसम्म क्षमतै छैन। कसको छ त? कसको छ? प्रश्न यहाँ छ नि। ईश्वर सर्वभूतानां। अब कसको छ भन्दा ममैवांश जीवलोके जीवभूत सनातन। ममैवांश जीवलोके जीवभूत सनातन। यो सनातनदेखि हरेक भूत पदार्थमा म बसेको छु। ममैवांश जीवलोके जीवभूतो सनातन। सनातनदेखि म बसेको छु, बसेको छु। तर म बस्दा बस्दै पनि म द्रष्टा मात्रै हो, म कर्ता होइन। कर्ता गर्न पर्यो भने उपाधि बनाएर मात्रै कार्य सम्पन्न गर्ने परमात्माको एउटा उद्देश्य हुन्छ। आफू कार्य नगर्ने, आफू द्रष्टा बनेर बस्ने। कुनै कार्य गर्न पर्यो भने उपाधि बनाएर उसद्वारा त्यो कार्य सम्पन्न गराउने परमात्माको यो एउटा शैली हुन्छ। अब ममैवांश जीवलोके जीवभूतो सनातन मन षष्ठा इन्द्रियाणि प्रकृति स्थानी कर्षति। किन यसले दुःख पाए जस्तो देखिएको त? जीवले किन दुःख पाए जस्तो देखिएको हो भन्दा मन षष्ठा इन्द्रियाणि प्रकृति स्थानी कर्षति। घोर अज्ञान व्याप्त भयो। घोर अज्ञान, बालकपन, भोलापन जब देखा पर्छ नि जीवमा, मानवमा, बालकपन, यथार्थ तत्त्व पत्ता लगाउन नसक्ने अवस्था, घोर अज्ञान अवस्थामा मन षष्ठा इन्द्रियाणि प्रकृति थानी कर्षति। मन भनेको म को हो? म परमात्माको अंश हो। ममैवांश जीवलोके जीवभूतो सनातन। त्यो बुझ्न सकेन। मन षष्ठा इन्द्रियाणि प्रकृति थानी कर्षति। मन इन्द्रिय र प्रकृतिका कारणबाट घुलमिलमा पर्यो। अज्ञान अवस्थामा मन्द बुद्धि बन्यो।
र ऊ के भयो? मन षष्ठा इन्द्रियाणि प्रकृति थानी कर्षति। मन, इन्द्रिय र प्रकृतिले धुमिल बनाइदिएर, जस्तो बनाइदिएर, द्रष्टा छ नि उता, द्रष्टा हो, द्रष्टालाई धुमिल जस्तो बनाइदिएर उसले दुःख पाए जस्तो देखिएको हो। तर दुःख पाएको छैन। भोलि बिहान यो छुट्ने बेलामा ऊ त स्वत निराकारमा विलय हुन्छ। मन, इन्द्रिय, प्रकृति छुट्टै हुन्छन्, तिनले मात्रै हो दुःख पाउने, परमात्माले होइन, जीवले होइन। दुःख पाउने भनेको ती मन भोग्ने पनि ती हुन्, कर्ता पनि ती हुन्, भोक्ता पनि ती हुन्। जीव भोक्ता होइन, कर्ता पनि होइन, द्रष्टा मात्रै हो। द्रष्टाले भोग गर्दैन। कर्ता, भोक्ता, कर्ता मन षष्ठा इन्द्रियाणि प्रकृति थानी कर्षति। मन, इन्द्रिय र प्रकृति भोक्ता पनि हुन्, कर्ता पनि हुन्, यिनै हुन्। दुःख पाएको नि यिनैले हो, सुख पाएको नि यिनैले हो, चिन्तित भएका नि यिनै हुन्, सबै यिनै हुन्। त्यसर्थले कसले त प्रत्याभूति गर्ने? परमात्मा स्वयं व्यापक छ, व्यापक छ। म त स्वयं परमात्माको अंश हो। ईश्वर अंश जीव अविनाशी। बोल्नेवाला जीव परमात्माको अंश हो, अरू त केही छँदै छैन। अहमेव समव्याघ्रे नान्यद्यत सत सत परम पश्यदाह योजे चत्तु यो वासिष्य शोभम ऋतेर्थ यत प्रति यत नाप्रति यत चात्मनि तदिद्यात्मात्मनो माया यथा वास यथा तम। धुमिल मनको कारणले त्यो विभिन्न रूप देखिएको हो। कसले देखेको? मनले देख्यो, बुद्धिले देख्यो, प्रकृतिले देख्यो। यो बोल्नेवाला जीवलाई धुमिल देख्यो र म त्यही हो भन्यो, तर त्यो होइन, होइन। तिमी परमात्माको अंश हो, परमात्मै हो। यो कसरी कसरी कहाँ भनियो? अग्निर्मूर्धा चक्षुषी चन्द्र सूर्य, अग्निर्मूर्धा चक्षुषी चन्द्र सूर्य, दिशा क्षेत्रे वायु वृतास्त वेदा, वायु प्राणो हृदयं विश्वमस्य पद्मं पृथ्वी वेश सर्वभूतान्तरात्मा। मुण्डकोपनिषदले भन्यो। ल हेर्नुहोस् है यसको व्याख्या, यसको व्याख्या भनौ। यो अग्निर्मूर्धा, यो तिमीसित हेर, यहाँ क्षमता कति राखिदिएको छ, कति राखिदिएको छ यहाँ क्षमता कति छ तिमीसँग? चन्द्र सूर्यको जस्तो बलिरहेको तेज, धप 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 बलेको तेज यहाँ राखिदिएको छ। ज्ञानको भकारी भण्डार, जो ठुल्ठुला ऋषि महर्षि ज्ञानी वैज्ञानिकले पनि 20, 30, 50% प्रयोग गरे होलान्, त्यही पनि गरेका छैनन्, अरू त्यसै छ। त्यो तिमीसँग छ। त्यो परमात्माले त्यहाँ राखिदिएको छ यहाँ। अग्निर्मूर्धा चक्षुषी चन्द्र सूर्य दिशा क्षेत्रे वायुवृतास्त वेदा वायु प्राणो हृदयं विश्वमस्य पद्मं पृथ्वी होइस सर्वभूतान्तरात्मा। तिमी त त्यही हो नि, तिमीमा जो राखिदिएको छ तिमी त्यही हो। तिम्रो यहाँ क्षमता हेर त एक फेरा कति छ। कसले अहिलेका ज्ञानी वैज्ञानिकहरूले 20, 25, 30% प्रयोग गरे कि गरेनन्, त्यो सबै तिमीसित 100% छ। त्यसको प्रयोग गर त। बुद्धले केही पर्सेन्ट प्रयोग गर्नुभयो, शङ्कराचार्यले केही पर्सेन्ट प्रयोग गर्नुभयो, अरू ऋषि महर्षिहरूले प्रयोग गरे, तिमीमा पनि त्यो छ, तिमीमा पनि छ। तिमी त्यसको प्रयोग गर।
अनि तिमी यथार्थ कुरो बुझ्छौ। प्रत्याभूति त्यसरी हुन्छ। तिमी प्रयोग गरेकै छैनौ। कुरो बुझ्न खोजे पो श्रीखण्ड हुन्छ त, बुझ्नै नखोजेपछि त हँसियाको बिँड भन्छ नि। बुझ्न खोज त श्रीखण्ड यहीँ छ, बुझ्नै नखोजेपछि के हुन्छ? के हुन्छ? श्रीखण्ड बुझ्नै नखोजेपछि हँसियाको बिँड हुन्छ, दाउरो हुन्छ, ठुटो हुन्छ। तिमी त्योप्रति त्यताप्रति हेर, त्यताप्रति विचार गर, अनि तिमी यथार्थ कुरो बुझ्ने छौ। किन प्रत्याभूति भएन? तिमीले प्रत्याभूति गर्न खोजेनौ। तिमीसित क्षमता कति छ तिमीलाई थाहा छ? तिमी क्षमताको अन्दाज गर्नै सकेनौ। आफ्नो क्षमता, तिम्रो ढुकुटीमा कति पैसा छ आज भिख मागेर हिँडिरहेका छौ। त्यो ढुकुटीको पैसा हेर, धन दौलत हेर, तिम्रो यो ढुकुटीमा कति धन दौलत छ हेर। तिमी आज भिखारी बन्यौ, केही नभएको नङ्गा बन्यौ। त्यो ढुकुटीको पैसा झिक्न नसकेर झिक। तिमी सर्वोत्तम ईश्वर अंश जीव अविनाशी, तिमी त परमात्माको अंश हो। शास्त्र यही भन्यो, मण्डको उपनिषदले। यो जति जगतको सृष्टिकर्ता जो हो नि तिमी हौ, सृष्टिकर्ता तिमी नै हौ, अरू कोही होइन। सृष्टिकर्ता पद्मम पृथ्वी होइस सर्वभूतान्तरात्मा, तिमी नै हौ, अरू कसैले गरेको होइन। तिमी परमात्माको अंश तिमी नै हौ। वायु प्राणो हृदयम विश्वमस्य, यो हृदय कति ठुलो छ, यो विश्व तिम्रो छातीभित्र छ। विश्वामित्र वशिष्ठ वा मताङ्गो नारदाद्वय तपो योगेन सम्प्राप्तै उत्तमादि उत्तम जनित। प्रयोग गरे के भए? विश्वामित्र वशिष्ठ वा मताङ्गो नारदाद्वय, यी सबै सामान्यभन्दा सामान्य मानव थिए, जीव थिए, तर तपो योगेन सम्प्राप्तै उत्तम आदि उत्तम जनित, प्रत्याभूति गरे परमात्माको र उत्तम आदि उत्तम स्थानमा पुगे। तिमी त्यही हौ, तिमी त्यही हौ, अरू होइन, तिमी त्यही हौ। विचार गर, आफ्नो यथार्थ कुरो पहिचान नगरिकन तिमी को हौ? को हो तिमी? आफ्नो परिचय खोज, बुझ। आफ्नो परिचय दिन नसकिने तिमी अबौध बालक बन्यौ। अहिले तिमी निन्द्रामा छौ, बिउज, फाल्यौ यो मायाको पर्दा, यो मायाको पर्दा फाल्यौ, तिमीलाई बल्ल त्यहाँ तिमी बुझ्न सक्छौ। मायाको पर्दा फाल्यौ, तिमी बुझ्न सक्छौ। शुकदेव स्वामी भन्नुहुन्छ कसलाई? परीक्षित महाराजलाई शुकदेव स्वामी भन्नुहुन्छ, आत्ममाया मृते राजन परस्यानु भवात्मन नघटे तार्थ सम्बन्ध स्वप्न दुष्टुरी बान्धव। कति सुन्छौ यस्ता गहन गहन कुरा छन्, हेर, विचार गर, त्यो मायाको पर्दा फाल्यौ, तिमी यथार्थमा पुग्छौ। यही हो। यसमा विषयमा अरू धेरै शास्त्रीय व्याख्याहरू, धेरै प्रमाणहरू अगाडि सार्नेछु। आजलाई यति नै। हरि ओम शान्ति, ओम शान्ति, ओम शान्ति।